Good morning and namaste everyone. Welcome back to Shiva's family vlog. This is me, your dearest and Sabrimal, with another new vlog. So दिन यस्तो आयो के, यस्तो दिन आयो मेरो। अब भ्लगिङ गर्दा चाहिँ बोल्ने समय पनि भएन, जस्ट भिडियो बनाइदियो राख्यो। अनि जहिले मलाई फुर्सद मिल्छ तब भिडियो पोस्ट गरिदियो होइन। अनि आज चाहिँ हामी जितपुर जानको लागि एकदम रेडी भएर तयार भएर यहाँ हामी रोडमा आइसक्यौँ। गाडी कतिखेर आउँछ, बस कतिखेर आउँछ भनेर मलाई चाहिँ अहिलेदेखि टेन्सन भइसक्यो है। मलाई एकदम गाह्रो हुन्छ कि भमिट हुन्छ नि त साथीहरू, बुझ्नु न, मेरो पीडा बुझ्नु न, मलाई कम गाह्रो छ। सो आमा काम
आइहाल्यो, रसभरी दिए पनि खाएन भने।
हामी अब सबैजना जम्मा भयौँ। अब चाहिँ गाडी आएपछि चाहिँ अब चाहिँ जानुपर्छ।
यसलाई चाहिँ भिजिनी भयो के, यसलाई चाहिँ भिजिनी भयो के, यसलाई चाहिँ क्वार्टरमा छोडिदिएर जाउँ,
मलाई चाहिँ अहिलेदेखि भोमिट हुन्छ भने टेन्सन भइसक्यो।
यसलाई चाहिँ क्वार्टरमा छोडिदिएर जाउँ न। अझ दादा भाषण छोडिदिए भयो नि हुन्थ्यो बरु।
फाइनली वीरगन्ज जाने बस आयो अनि चढ्यो। अनि म चाहिँ एकदम अगाडि बसेँ क्या, गाह्रो हुन्छ नि त। मलाई त फेरि सब चाहियो नि। कहाँ आएको तिमी? Sale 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 भन्दै सेल पुरी तरकारी
भिरमा अब भिरमै सजिलो हुन्छ होला, भिरमै सजिलो हुन्छ।
नखाएको एक पनि।
ल र तेलमा तारेपछि कस्तो बास्ना आउँछ
यो चन्दन वस्त्रालय आउनु।
अनि हामी तिनैजना लिन थालेको, मिलाइदिनु।
एउटै साडी लिएको छ।
एकदम पसल हो यहाँ, दाम घटबढ हुँदैन। यो अन्त 2500मा बेचिरहेको छौँ बुटिक साडी।
हामी अन्त गएकै छैन, सिधै यहाँ आइसकेपछि पुरै सिधै
तपाईँलाई मैले अन्तको जान भनेको होइन, रेट बताएको मैले।
मिलाएर गरिदिनु न, मिलाएर गरिदिनु होइन, बल्ल बल्ल आएर वर्ष दिनको तिजमा आउँछौँ।
एकदम यो देखाउनु नमिल्ने तपाईँ
जति भए पनि हाम्रो दाममा यो केही फरक पर्दैन।
मिल्दैन त्यो त। त्यो हरियो हरियो यो हरियो भन्छ त,
अघि अर्कै कलर देखाएर नि यो कलर किन लिएको हामीले? यो कलरको देखाउँछु भने होइन।
त्यो पनि हरियो, यो हरियो त होइन।
15-15 गरिदिनु।
यहाँ 1 रुपियाँ पनि घट्दैन, फिक्स रेट हो।
आम्मा
यो त एक साइज सानो छैन, 9 बजी झिक्नु न।
छ त्यो पनि छ। ए हुन्छ हुन्छ, अलि नौ पनि छ।
नङ पनि छ,
अलि बनाउनु व्यवहार चाहिँ टिकटक। यहाँ बाला
यहाँ हाम्रो दाइले चाहिँ हामीलाई एकदम डिस्काउन्ट।
पुरै ऊ हो नि त, भाइरल हो नि त,
राधे राधे भित्र बनेर
कस्मेटिक पसलको सस्तो पाइन्छ, राम्रो पाइन्छ।
पुरै भ्लग बनाउने भाइरल हो, भाइरल हेटौँडा भाइरल हो।
तर महँगो जस्तै लाग्यो मलाई त।
हो। यस्तो दिदीलाई त हामीलाई काम छ नि त।
10 रुपियाँ हामीलाई पनि चाहियो, तपाईँलाई पनि अलि
पनि नाच्यो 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 झिल्के नाच्यो। जितपुर बजार घुम्न पाएको पनि मक्ख रहेछ है।
बालुले कम
आएपछि ए त्यहाँ रुन मान्छे जितपुर आएपछि त चुपचाप आमामामामा आँखा पनि
अब के
The next day.
सानो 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 नुडल्स खाएको कि हात खाएको के खाइसकेको? घोच्ला नि खै। आमा तिखो रहेछ सानो, घोच मार्नु मेरो बाबालाई घोच्छ नि त। मैले
मारिसके त।
आमा आँखा घोच्छ नि गोरु।
The next day.
तपाईँले कताबाट देख्नु भएको त्यतैबाट लिएर जानु।
आज चाहिँ कृष्णाअष्टमी, हामी चाहिँ बिहान चाहिँ मैले रेकर्ड गर्नु बिर्सेँ, अहिले चाहिँ रेकर्ड गरेँ होइन। अनिखेरि यहाँ सर्वज्ञ शिवांश, शिवांशको दिदी
वर्णामी मन्दिर भन्नु
के भन्दैन त दिदी?
मन्दिर हो।
मन्दिर कृष्ण प्रणामी मन्दिर छ त ठुलो बढेको।
हो, श्री कृष्ण जन्माष्टमीको अवसरमा हामी चाहिँ अनि मन्दिर दर्शनको लागि गइरहेछौँ। आज चाहिँ एकदम बढी गर्मी भएछ, घाम लागिरहेछ, तैपनि भगवान्को नाममा हामी गर्मी सर्मी नभनिकन हिँड्दैछौँ। काका आइपुग्यो।
साथीलाई कुन साथी?
साथी जस्तै लाग्यो,
होइन रहेछ,
साथी जस्तै लाग्यो।
साथी जस्तो चाहिँ लाग्यो हो कि थाहा भएन। छोडिदेऊ त्यसो भए, भोलि उसमा स्कुलमा भेट्छ। कुन साथी जस्तो लाग्यो?
म छाता छैन, कता जाने हो भनेर घरको बाटो।
छोडिदियो, जुनसुकै बाटो होस् न, हेटौँडा बजार हुँदै घुम्दै घुम्दै
ल आइपुग्यौँ हामी, झऱ्यौँ। दुईजना अगाडि टमटम परे। अनि ओहो कति घाम हो।
राधे श्याम राधे हो राधे, कृष्णजी हामीलाई बोलो, प्रभुजी हामीलाई बोलो। मुरलीको मधुर तानले, मुरलीको मधुर स्वरले।
होइन खोइ, आइसक्रिम कहाँ छ भने खोइ त।
के छ र?
आइसक्यो आइसक्यो, कस्तो कस्तो कुन
ए हो, यो एकदम हो उता सीमा त हँसाइदियो त।
पुन्तुरे पुन्तुरे पुन्तुरे
उता उता उता।
होइन त्यो
त्यसले त यसलाई मन पर्ने
कृष्ण हुने बेलामा चिया तुलसी खाइरहेछ।
भयो।
त फोटो नि यसो।
आकाश फेरि आहा, आकाश सहित आहा।
अह अह यहीँ राम्रो है। अहै आखै लाली बरी
भयो।
कहीँ त्यहाँबाट बिस्तारै दौडेर आउँदा पहिला।
उठ्ने भने
ल ए यसलाई उडाइदिनु रे बाबा,
सबै फोटो खिच, म उडाइदिन्छु।
ल उडाइदिनु पहिला। यहाँ तुलसी त्यो यसो गर न, पहिला यसो गर होइन,
लुगा बिग्रिन्छ क्या उडाएपछि, अनि लास्टमा उडाउनु।
पहिला तुलसी यसो हेरेको जस्तो गर त।
कृष्ण
काटी काटी बनाउनु पर्छ। यता अलि मासतिर गर आमा, ऊ त चपाउनै थाल्यो।
यसले पनि त होइन, भाइले यति गरेर होला, माया गरे होला, नत्र होला कि सानो भएर भनेको।
अँ हामीले होइन, हामी आफैले पनि त्यो कहिलेकाहीँ गर्छौँ नि त कुरो, त्यो हिसाबले पनि उसको त्यही अनुसारको माइन्ड हो है। अब टिप हो
बजाउनु पर्दैन, उता तेर्सो बनाएर राख्ने मिलाइदिनु पर्यो।
शिवांश ऊ यहाँनिर
यस्तो नि गरेर बस्छ नि
कृष्ण हे ओ कृष्ण हे ओ कृष्ण हे ओ राधा हे
राधा आउनु, फटाफट आउनु। हेर्न त गोरु नापेको पाइला
कृष्ण।
उतातिर हेर्छ कृष्णले, उता आकाशतिर हेर्छ,
बाँसुरी बजाउ।
त्यसरी हेर्छन् हो।
आँखा नै दुख्यो।
एकछिन हेर न, एकछिन हेर, एकछिन। त्यस्तो त होइन, अलिकति कम।
खाएको जस्तो गर्यो
कृष्ण हे ह्याप्पी कृष्णाअष्टमी।
होइन, खाऊ न खाऊ न, खाएको जस्तो गर न।
कृष्ण हे
हो
ए यस्तो यति यति गर्न शिवम, यति हातभरि लगा नि यस्तो।
ए हिँडिस न।
ल ल
कृष्ण हे कृष्ण
ओइ
कृष्ण हे कृष्ण हे कृष्ण हे। करालायो भने झराइदिन्छ।
उसैलाई डर लाग्यो।
ल अब I
ल भयो, उसैलाई लडाउलान् भने
म खाने, म खाने, म खाने, म खान्छु।
पिच
त्यति धेरै उ नगर नि, ठाडो नगर नि, अलि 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 कम कम कम।
पिच।
आ आ ने।
तैँले त मुखभित्र पनि के के हालेर रहेछ शिवांश। ल अब तँ नेचुरल हाँस है,
केही हाँस्नै पर्दैन, हाँस्नु पर्दैन, हाँस्नु।
हाँस्नु पर्दैन
भाइलाई हेर त, भाइलाई।
भाइ। ओ my God,
ओ
जे जे बाँकी जे जे
ह्याप्पी कृष्ण, ह्याप्पी कृष्ण के हो अरे?
आमा
कृष्ण अष्टमी
ह्याप्पी कृष्ण अष्टमी सबैजना। कृष्ण चाहिँ जन्मेको आज, अनि हामीहरू कृष्ण बनेको।
दाजुभाइ
कृष्ण
हो बच्चाले पेट दिँदै कि। ल ल
भयो है, यति भिडियोले पुग्छ सबैतिर।
ल भयो,
राक्षस।
पुगिसक्यो। जाऊ तँलाई म अहिले हाँस्छौ त, हाँस्छस् फेरि, आ गर फेरि।
कृष्ण अष्टमी।
उच्च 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 हो
अच्छा।
उच्च उच्च उच्च।
उच्च।
भयो भाइलाई दिउँ न।
भयो, एकछिन
भाइलाई दियो नि त एकैछिनलाई, 2 मिनटलाई एकैछिन के अघि हेर भाइको पालि।
उच्च बाजा।
नगर्दा पानी सानो।
पत्याउन नि फेरि पानी हालिदियो क्या उसले।
एउटा न एउटा उपद्रो त आइहाल्यो नि, बुझ्यो?
शिवांश, हाम्रोतिर चाहिँ कृष्णले, कलियुगका कृष्णले टन्न एक थाल माम खानुहुन्छ, दाल माम तरकारी, अनि कहिलेकाहीँ यसो सिँगान पनि झार्नुहुन्छ।
ल
अनि यतापट्टिको कृष्णले चाहिँ दाल खाइसिन्छ टन्न लाएर।
दाल मात्रै खानुहुन्छ। ल ल खाऊ, ल अहिले भोक लाग्छ, मन्दिर घुम्न जाँदा।
कृष्णजी रिसाएर बम बम हुनुहुन्छ।